लेखजंगजी डाक्टर साहब भन्दा रहेछन् सबैले होइन भैरवामा। ल बसौँ।
Thank you so much हजुर।
बिजी होइन त? अस्ति अब के न्युरो बायोलोजीकै कन्फरेन्स कि के थियो?
हजुर, न्युरो हामी स्ट्रोकको कन्फरेन्स थियो।
ए अँ, कहाँ कहाँ गयो?
यो हामी चाहिँ लगभग 11वटा देशबाट चाहिँ सबै हजुर वर्ल्ड स्ट्रोक लिडर्सहरू नै आउनु भएको थियो, इन्क्लुडिङ वर्ल्ड स्ट्रोक अर्गनाइजेसनको प्रेसिडेन्ट पनि आउनु भएको थियो हजुर।
ए
त्यसपछि हाम्रो चाहिँ हाइडलबर्ग युनिभर्सिटीको हाम्रो पार्टनर्सहरू र चाहिँ हाम्रो अमेरिकाबाट चाहिँ युसिएसएफ क्यालिफोर्नियाको स्ट्रोक लिडर्सहरू सबै कन्टिनेन्टको आउनुभएको थियो। र हामीले चाहिँ अहिले गभर्मेन्टलाई हामीले नेपालमा गभर्मेन्ट थ्रु चाहिँ स्ट्रोकको ट्रिटमेन्ट प्रोटोकल पनि हिजो चाहिँ हामीले रिलिज गऱ्यौँ हजुर। त्यो first time in the country हजुर, हामीले त्यो पोलिसी चाहिँ हामीले हिजो गऱ्यौँ।
ए okay, ए ओके, ए
अब प्रोभाब्ली स्ट्रोकको पेसेन्ट्सहरू जुन चाहिँ सेकेन्ड इम्पोर्टेन्ट किलर डिजिज हो र चाहिँ third important cause of disability हो, जुनमा अहिलेसम्म हजुर नेग्लेक्टेड थियो, त्यो पार्ट पनि अहिले चाहिँ सायद हामीले जस्टिस दियौँ हाम्रो पार्टको तिरबाट एउटा जो बिरामीहरूलाई हामी हेर्छौँ भनेर प्रमिस गरेका थियौँ। After so long, after 8-10 years लाग्यो हामीलाई यो गर्न, तर चाहिँ हामी खुसी छौँ
यस्तो गहिरोसित आफ्नो पेसामा लाग्नु भएको छ। Why the jump to politics? Why now? Why politics? Why RSP?
हजुर। सो स्पेसली जस्तै as a physician, as a doctor, जब म हजुरको जस्तो हेर्दै थिएँ, बिरामीहरू हेर्दै जान्थेँ, बेसिकली हिलरको रूपमा काम गरिन्थ्यो। बिरामीहरूलाई हेर्दै जाँदाखेरि त्यो पेन देखिन्थ्यो। मैले जतिलाई पनि मैले भन्थेँ, भन्ने बेलामा म त दुखियाको सङ्गत गर्ने मान्छे हो, जुन दिन चाहिँ उहाँको बिमारी सन्चो हुन्छ त्यो दिन हाम्रो फ्रेन्डसिपै टुट्छ भन्थेँ। सो त्यो पार्टले चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने म थाउजन्ड्स जस्तो भन टेन्स अफ थाउजन्ड्स पपुलेसनमा त पुगेँ, तर मैले सोचेको जुन मेरो स्किल छ त्यो ट्रान्सफर गर्न अरू रिमेनिङ जस्तो हामी 30 करोड पपुलेसन भन्छौँ त्यसैमा पुग्ने कसरी, 3 crores, I mean 30 million, sorry 30 million population जुन भन्छौँ त्यसमा पुग्ने कसरी भनेर भन्दाखेरि त्यो चाहिँ पोलिसी लेभल बाहेक अर्को देख्दै देखिनँ मैले हजुर।
Three crores. 30 million.
किन भन्दा यी चिजहरूको डेफिसिट अहिले पनि समाजमा छ, ट्रिटमेन्ट नपाएर डिफ्रेन्ट एस्पेक्ट्स अफ ट्रिटमेन्टको। त्यसले गर्दाखेरि मैले चाहिँ अब पोलिसी लेभलमै गएर एउटा stronger policy, better policy for health related जस्तो इस्युजहरूलाई लिएर, ताकि पेसेन्ट फिल that like हाम्रो हेल्थ चाहिँ हाम्रो कन्ट्रीले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ एकदम सेक्योर्ड बनाएको छ। अब we would not have to die like without a reason, हामीले चाहिँ ट्रिटमेन्ट चाहिँ अन टाइम पाउँछौँ, हामीले best treatment at par with the international standard पाउँछौँ भन्ने त्यो कन्फिडेन्स दिन सकिन्छ भन्ने मलाई विश्वास छ। त्यसले गर्दाखेरि म चाहिँ पोलिसी लेभलमै काम गरेर चाहिँ मेरो इच्छा भएर म आएको हो। र सेकेन्ड पोइन्ट हजुरले भनिगर्दाखेरि सेकेन्ड पोइन्टको क्वेसनको एन्सर चाहिँ why RSP very interesting हो। बेसिकली आरएसपी म जस्तो मान्छे जसले चाहिँ केही गर्छु भन्छ त्यो ठाउँको लागि चाहिँ ठुलो प्लेटफर्म हजुरहरूले खडा गरिदिइसकेको छ एउटा टिमले। र त्यो प्लेटफर्म मात्रै होइन, हजुरहरूले त्यो एथिक्समा बसेर हजुरहरूले हामीलाई इन्सपायर पनि गरिसकेको छ, मोटिभेट पनि गरिसकेको छ। हामी रविज्यूबाट लिएर अब हजुर हुनुभयो, डिपीज्यू हुनुभयो, अरू सबै शीर्ष नेताहरूले हजुरहरूले त्यो एउटा चाहिँ यो ट्रुली भन्दैछु मैले, यो एउटा चाहिँ एउटा इन्सपिरेसन र मोटिभेसनको सोर्स छ। मेरो लागि ठुलो आँट चाहिएको थियो मलाई यो गर्नको लागि, मलाई एकदम ठुलो आँट चाहिएको थियो। तर मैले त्यो आँट किन लिएँ भन्दा मलाई पहिल्यै त्यो भित्रबाट इन्सपिरेसन थियो, म यसरी गर्छु, मेरो एउटा आफ्नो एसपिरेसन पनि थियो यो पार्टमा यसरी काम गर्छु भनेर। तर हजुरहरू सबैको, सबै नेताहरूको त्यो प्रिन्सिपल्स देखेर, त्यो एउटा प्रोसेस देखेर र एउटा चाहिँ जस्तो हामी म प्रोटोकल अघि भर्खरै प्रोटोकल गर्दा प्रोटोकल बेसिसमा काम गर्ने जुन चाहिँ एउटा हाम्रो स्ट्यान्डर्ड अपरेटिङ सिस्टम जुन हामी भन्छौँ त्यो चाहिँ हजुरहरूले भन्नु मात्र भएको छैन, हजुरहरूले त्यसलाई पक्का त्यसलाई इम्प्लिमेन्ट पनि गरेर बसेको छ। सो त्यसले गर्दाखेरि I think सबैले भन्ने डिएनए म्याच हो भन्नुहुन्छ, तर मैले डिएनए भन्दा नि हामी चाहिँ प्रोटिन र मोलिक्युल म्याच्ड मान्छे हो भन्छु हामी। त्यसले गर्दा I chose this हजुर।
Yeah, very good, very good. So I know you know Bhairahawa very well. It's your hometown, होइन?
हजुर हजुर
But how well do you know the broader constituency, Rupandehi 3, सात सातवटा पालिका रहेछन्, 36 36वटा वडा छन् होइन?
हजुर हजुर हजुर।
यहाँको भूगोल, यहाँको जातीय बनोटबारे यहाँको धारणा के छ? And how are you gonna crack that?
यस्तो छ Exactly हाम्रो मेरो बुझाइमा रूपन्देही 3 भनेको म यो सबै पालिकाहरूमा पुगेछु, म गएको छु र म नजाँदा पनि म रूपन्देहीमा बसेको भएर यो सबै पालिकाहरूको धेरैजना मान्छेहरू मसँग चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ। म किनभने यहीँ बसेर सर्भिस गरेको 12-15 वर्ष भइसक्यो।
भेरी इन्ट्रेस्टिङली भूगोलको कुरा गर्ने हो भने हामीले अहिले यो क्षेत्र नम्बरको 3 को सबै कुरा हामी हेऱ्यौँ भने लगभग चाहिँ हामी 2103 स्क्वायर किलोमिटर छ। मैले क्यालकुलेट गरेको एस्टिमेटेड हो, किन टोटल थिएन उसमा चाहिँ, अहिले पनि डेटामा छैन त्यो डेटा। हजुरको हाम्रो चाहिँ जस्तो ओभरअल लुम्बिनी प्रोभिन्सको र रूपन्देहीको छ, तर क्षेत्र नम्बर 3 आएर चाहिँ त्यो छैन त्यसमा चाहिँ। सो लगभग 3000 समथिङमा आउँछ यो। र त्यस्तै गरी मैले यतातिर हामीले हेर्दाखेरि यो 7वटा जुन हाम्रो चाहिँ ऊ छ वार्ड्सहरू छ अथवा चाहिँ नगरपालिका गाउँपालिकाहरू छ, तीमध्ये 36वटा वडा जुन छ त्यो वडामा एकदम मिक्स्ड पपुलेसनहरू छन्। So I do not know यो पहिलाको जुन क्षेत्र नम्बर 3 बन्ने बेलामा अलिकता पहिला चाहिँ कुनै इन्ट्रेस्टले यसलाई त्यसरी कोरिएको हो कि, किन भन्दाखेरि इसेन्ट्रिक छ अलिकता, एउटा एकतिर भैरवामा छ भने थोरै पार्ट फेरि माथि पनि छ।
जेरीम्यान्ड्रिङ नै गरे हुन् त्यो, जेरीम्यान्ड्रिङ भन्छ त्यो काटेर जिताउनलाई।
जेरीम्यान हजुर
I think 19th सेन्चुरीमा युके युएसमा गर्थे क्या आफू जित्नको लागि त्यो जेरीम्यान्ड्रिङ।
एक्ज्याक्टली, ए हजुर
यहाँ जेरीम्यान्ड्रिङ नै गरे हुन् यिनीहरूले।
भएको छ त्यो जेरीम्यान्ड्रिङ भनेपछि। सो त्यो टाइपले गर्दाखेरि अलिकता एउटा बार गएको छ, तर पनि बट स्टिल मेरो कनेक्सन्स चाहिँ उहाँहरूसँग छ। र मैले के गरेको छु भने यताको मेरो स्टडी अनुसार मैले के पाएको छु भन्दा हामी खसारले त आफ्नो ठाउँमा छँदैछ, तर चौधरीको बहुबाल्यता छ यो ठाउँमा। त्यस्तै गरी हाम्रो चाहिँ यो ठाउँमा चाहिँ मगर समुदायको बहुबाल्य छ, त्यस्तै गरी हाम्रो यादव समुदाय र मुस्लिम समुदायहरू पनि हुनुहुन्छ। यो ठाउँमा यो 5वटा प्रमिनेन्ट समुदायहरू बस्नु भएको छ। र fortunately I am close to few of the leaders like यो सबै समुदायबाट, किनभने यो हेल्थको कन्टेक्समा हामी आएर जोडिन्छौँ नि। र यो समुदायहरूलाई म मेरो पास्ट हेर्दाखेरि पनि म इन्डिजिनस पपुलेसनमा चाहिँ मेरो अलिकता रिसर्च पनि गरेको छु र गर्दै पनि छु अझ पनि। र त्यस सायद मेरो पोलिटिकल पहिलाको करियर पनि यो यही समुदायसँगै मैले चाहिँ घुलमिल गर्दाखेरि मैले चाहिँ उहाँहरूसँग yeah I think I can carry more than 60 to 70% of this communities.
You think you can carry that community?
त्यो चाहिँ मलाई चाहिँ हुन्छ, किनभने मैले चाहिँ उहाँहरूलाई डिफ्रेन्ट कम्युनिटी होइन, मैले उहाँहरूलाई ह्युम्यानिटीको रूपमा हेरेको छु। त्यसले गर्दाखेरि we have a different kind of touch with them and I feel like I'm pretty confident about that, like I can crack down all these things because I have त्यो लिडर्सहरू हुनुहुन्छ। र त्यसपछिको सेकेन्ड पार्टमा उहाँहरूको अनुयायीहरू जति पनि हुन्छ उहाँहरूसँग पनि हामीले कार्यक्रमहरू गर्दै गर्छौँ। In fact I get invitations from Muslim community, बिहामा आइदिनु, यो सबै हुन्छ र म इन्भल्भ पनि भइरहेको हुन्छु, आफूले सकेसम्म सबैमा इन्भल्भ भइरहेको हुन्छु। हजुरहरू सबैको सबै नेताहरूको त्यो प्रिन्सिपल्स देखेर, त्यो एउटा प्रोसेस देखेर र एउटा चाहिँ जस्तो हामी म प्रोटोकल अघि भर्खरै प्रोटोकल गर्दा प्रोटोकल बेसिसमा काम गर्ने जुन चाहिँ एउटा हाम्रो स्ट्यान्डर्ड अपरेटिङ सिस्टम जुन हामी भन्छौँ, त्यो चाहिँ हजुरहरूले भन्नु मात्र भएको छैन, हजुरहरूले त्यसलाई पक्का त्यसलाई इम्प्लिमेन्ट पनि गरेर बसेको छ। सो त्यसले गर्दाखेरि I think सबैले भन्ने डिएनए म्याच हो भन्नुहुन्छ, तर मैले डिएनए भन्दा नि हामी चाहिँ प्रोटिन र मोलिक्युल म्याच्ड मान्छे हो भन्छु हामी। त्यसले गर्दा I chose this. हजुर
Yeah, very good, very good. So I know you know Bhairahawa very well. It's your hometown, होइन?
हजुर हजुर
But how well do you know the broader constituency, Rupandehi 3, सात सातवटा पालिका रहेछन्, 36 36वटा वडा छन्, होइन?
हजुर हजुर हजुर
यहाँको भूगोल, यहाँको जातीय बनोटबारे यहाँको धारणा के छ? And how are you gonna crack that?
यस्तो छ Exactly हाम्रो मेरो बुझाइमा रूपन्देही 3 भनेको म यो सबै पालिकाहरूमा पुगेको छु, म गएको छु र म नजाँदा पनि म रूपन्देहीमै बसेको भएर यो सबै पालिकाहरूको धेरैजना मान्छेहरू मसँग चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ। म किनभने यहीँ बसेर सर्भिस गरेको 12-15 वर्ष भइसक्यो।